यहाँबाट चाहिँ अब म्याग्दी जिल्ला छिरियो गाइज। अरू कसैले गराएको छैन यो बाटोमा। ल हेर गाइज, म्याग्दीमा पनि यत्तिको बाटो बनिरहेको छ है त। म कताबाट जाम? नगरपालिकाको बाटो, नगरपालिकाभित्रको बाटो त बन्दैन भने अरू गाउँपालिकाको बाटो बन्यो होला त। बिरामी भयो भने हिँड्नलाई गाह्रो छ, स्कुलमा बच्चा जानको लागि दिन रात हिँडेर जान पर्छ। अनि पहिरोले कति बेला ढुङ्गा खसेर लाउने हो बच्चाहरू, हिँड्दाखेरि स्कुल जाने बच्चाहरूलाई थाहा नै छैन। यस्तोतिर ध्यान आकर्षण गर्दैनन् हाम्रो। अब के भन्ने, कसलाई भन्ने? गाइज आकाशमा त खस्यो क्या यो बाइकहरू, थुप्रियो त पुरै यार, घरभरि बुलेट आएर बस्यो त। So good morning guys, good morning everyone. राति आइयो, खानासाना खाइयो, सुत्यो। अब बिहान आयो, बिहान भइरहेको ए मा भेस्की टाङ। ओ my God, मेरी लभली बेबी खसिन् नि त गाइज, मेरी लभली हुन् नि त आम्मा, लभली बेबी, चुप्पा हान्छु तिमीलाई मैले। ए वे हेलमेट गयो, ठोक्कियो म भेस्की टाङ। ल गाइस भेट्दै गरौँला है, बाटो औडै बिग्रियो होला हेर त, पानी परेर औडा भइरहेछ यार। पानी परेर यस्तो डेन्जर खतरा देखिरह नि। अब बर्खा लाग्यो, अब जताबाट ढुङ्गा खसेर फ्याट्ट लाउनु पनि सक्ने भयो कि। जे होस् अहिले चाहिँ पहिरो नजाला जस्तो गरिरहेको त। रातभरि पानी परेको ठुलो, काली खोला बोलाएछ यार। एकति त यहाँ हामी वहाँ डाँडामा पुगे होइन र भागेर खोला ठुन्निँदा होइन। यो चाहिँ यस्तो पानी जम्छ यार पुलमा नि,
यो पुलमा सानो खोल्दैछ त जाँदा नि।
यस्तो पानी जमाई जमाई ड्यामेज हान्न लागिसक्यो पुल। गाइजहरू यो चाहिँ पर्वत बेनी भइहाल्यो। ल देख्न सक्नुहुन्छ बाटो हो हरिबुचक बनाउँदै त छ, तर कति वर्षपछि यता त सुरु पनि गरेको छैन यार। ट्यापजुप काम सकेर ट्याप टुप बस्ला भन्दा ए कस्तो मान्छेहरू हुन्छ यार। औडा पानी परेर बाटो हेर हिलो हिलो भइरहेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ यता पर्वत बेनीमा छु है त गाइजहरू। ल हेर बाटोको हालत, बजारको छेउको बाटो त यस्तो छ, अब अरू ठाउँको कुरा नगरौँ न होइन। हत्तेरी सब ठाउँमा बाटो बनिरहेछ, तर म्याग्दी पर्वत के हो यस्तो यार। र बजारको छेउको बाटो हेर न कस्तो छ, क्या उजेलो, पानी पऱ्यो भने त एकदम स्वच्छ सफा वातावरण देखिन्छ गाइस, खतरा छ नि होइन। यहाँबाट चाहिँ अब म्याग्दी जिल्ला छिरियो गाइस है, देख्न सक्नुहुन्छ खोला कस्तो उर्लेर आइरहेको छ। यो चाहिँ बेनी बजार भइहाल्यो, देख्न सक्नुहुन्छ पुरै पानी जमिरहेको, ओ दह्रो पानी जमिरहेको छ गाइस। ल यहाँ चाहिँ चेकिङ हुन्छ ट्याक्क, अहिले नयाँ बाटो बनिरहेको छ यता चाहिँ, यताको त जाम है त गाइस। ल हेर खोलाको, एम्मामा खोला हेर न, खोला कस्तो डेन्जर छ है। यो चाहिँ म्याग्दी बेनी बजार है, म्याग्दी गाइजहरू। यो चाहिँ यो तल्लो तल्लो यो नयाँ बाटो बनेको हो कि अहिले, पहिलाको ध्वस्त थियो। ल केही न केही होला जस्तो छ अब चाहिँ बल्ल यत्तिको भयो नि, अब धेरै भयो के। ल हेर न उता बजार किन छिर्न पर्यो होइन, बजारमा डिस्टर्बै हुन्न। फेरि यहाँ ओभर स्पिड भएर खस्यो भने खोलाले बगाउँछ गाइस। ए बा पर्वतीय भयो यो म्याग्दी गाइस। ल गाइस फर्स्ट मोटो भ्लग होला योमा चाहिँ, अरू कसैले गराएको छैन यो बाटोमा। ल हेर गाइस म्याग्दीमा पनि यत्तिको बाटो बनिरहेको छ है त, तल्लो पुरै गइदिउँ न होइन। ओहो ल भाइरल बाटो। यहाँ चाहिँ मान्छे मऱ्यो भने मान्छे जलाउँछ यार यता। रातिमा हिँड्न त औडा डर छ नि फेरि यहाँ, मलाई त डर लाग्छ। ल हेर यो चाहिँ म्याग्दी खोला, त्यो चाहिँ काली खोला। ओ ल केटा हो उड्यो बाइक हो। यो चाहिँ म्याग्दीको बस ट्र्याक भयो गाइस, देख्न सक्नुहुन्छ। ल अब बस ट्र्याकमा चाहिँ नि बस ट्र्याक नि गराउनु पर्यो है गाइस। म्याग्दीको जनताहरू बस ट्र्याक नि हेरौँ यता सेता। ल ठिक छ ठिक छ, अब म्याग्दी विकास भयो भने त भइहाल्यो नि, किन चाहियो अरू होइन। आफ्नो ठाउँ विकास भएको हेर्न चाहन्छु म चाहिँ।
ल हेर कसरी उर्लिएर आइरहेछ खोला। बेनी बजारभित्रको बाटो नि यार पिच गरेको नि के गरेको यार, गेडखुला गेडखुला छ। ऊ मामाको बिहान बिहान दर्शन, बिहान बिहान रोकेर दर्शन हानिदिन्छ मामाले। हेर त यो बाटो, आमामामा ध्यान आकर्षण गरौँ न गाइज यार, बजार हो यार, बजार एरियामा त हल्का फुल्का हुन्छ नि। अब यता गाउँतिर त त्यस्तै भयो, अब सकेन। तर बजारमा त हेरौँ न मा, सुरुको गेटमै त्यस्तो खत्तम छ यार बाटो यार। हेर यो त्यो पिच म्याग्दीमा फेरि पिच पनि कस्तो गरेछ भन्दाखेरि पुरै के गेट खुला टाइपको के, खटा खटा खतरा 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 पुरै हल्लिने टाइपको के। हटेरी के भन्नु यार, तै केही बोल्न हुँदाखेरि केही बोल्यो भने आफैलाई डर हुन्छ भन्ने डर गाइज है। केही बोल्न पनि हुँदैन, नबोलेकै राम्रो यस्ता यस्तो कुरामा। त्यही भएर सबै एकजुट भएर बोल्नु पर्छ गाइज है। सबै एकजुट भएर बोल्नु र एक्लै बोल्नुमा फरक पर्छ। जानियोस् आइज, कहाँ गएर आइस? हो त्यो हाम्रै गाउँको भाइ हो कि यो चाहिँ गाइजहरू है। हरियाली भइरहेछ यार। लाइन कताबाट जाम म कताबाट जाम? हो हाम्रै गाउँको भाइ बहिनीहरू हो। त्यो बाटो खत्तम भइरहेछ गाइज यार, यो बाटो। जा है राम्रोसित है, बाई बाई। स्कुल जाने होस् ल, बाई बाई। यो भाइ चाहिँ तल्लो गाउँको, म उपल्लो गाउँको। ल हेर अब हाम्रोतिर त बाटो एकदम खत्तम खत्तम छ गाइजहरू, देख्न सक्नुहुन्छ। बाटो कहिल्यै बन्ने भएन मा कसम। तै नगरपालिकाभित्रको बाटो हो कि यो होइन, तर पनि यस्तो छ कि अब नगरपालिकाभित्रको बाटो नै गराएन भने अरू ठाउँको बाटो गराउला भन्ने त कुरै छोड न होइन। कहाँसम्म पुगिरहेछ त नि हाम्रो देश। नगरपालिकाको बाटो, नगरपालिकाभित्रको बाटो त बन्दैन भने अरू गाउँपालिकाको बाटो बन्यो होला त? असम्भव भन्ने कुरा यो हो क्या, सम्भव छैन यो कुरामा चाहिँ। नगरपालिकाको बाटो यस्तो छ, गाउँपालिकाको बाटो कस्तो हुने हो? थैत हेर त यो बाटो बिचोक छ क्या गाइज यार, के भन्ने गुणलाई। बिरामी भयो भने पनि हिँड्नलाई गाह्रो छ क्या यो बाटोमा। बिरामी भयो भने हिँड्नलाई गाह्रो छ। स्कुलमा बच्चा जानको लागि दिन रात हिँडेर जान पर्छ, तलसम्म छोड्न जान पर्ने हुन्छ, बस जान्न, गाडी जान्न। नगरपालिकाभित्रको बाटो यस्तो छ क्या। अनि पहिरोले कति बेला ढुङ्गा खसेर लाउने हो बच्चाहरू हिँड्दाखेरि, स्कुल जाने बच्चाहरूलाई थाहा नै छैन। यस्तोतिर ध्यान आकर्षण गर्दैनन् हाम्रो। अब के भन्ने, कसलाई भन्ने, त्यसै पछि परे हाम्रो देश। बच्चाहरूको लागि भयो नि बिरामी भएर जाने बाटो हुन्न के बर्खामा यार, बुझेर बिरामी बाटैमा मर्ला तर हुन्न बाटो चाहिँ।